यो आन्दोलन महत्त्वपूर्ण छ। जनविद्रोहबाट सरकार फालिन सक्छ। नेपालले जवाफ दिएको छैन। एमसिसी मानसिकता बोकेका सत्ताधारीहरूले रुसको महत्त्वलाई बुझेको छैन। अब यो भाडाको सिपाही भएर जाने युगको अन्त गरौँ, शान्ति सेनामा मात्र सङ्ख्या बढाएर पठाउँ महिलासहित। अब विश्व राजनीति पनि बहुध्रुवीय हुँदैछ, संविधान संशोधनमा पनि जाओस्।
परिस्थिति। अमेरिकाले प्रतिशोधको रूपमा एयरफोर्स राख्न नदिएपछि यो गरौँ भन्ने उनले जसरी प्रतिक्रिया दिइन्।
बाहिरले उचालेर मात्र त्यत्रो ठुलो सङ्घर्ष हुँदैन। अमेरिकाको एक्टिभिटी बढ्यो भन्ने कुरा होइन, अब इन्डियाभित्र एक्टिभिटी बढेको छ र त्यसको प्रतिकूल असर मोदीको यो प्रचण्ड बहुमत नपाउनुको एउटा कारण त्यो पनि भयो। छरछिमेकी देशहरूमा मात्र अमेरिका हो र इन्डियामै अमेरिकाको भूमिका बढेको छ।
स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
भारतीय विदेश सचिवको नेपाल भ्रमण भयो, उहाँ फर्किनुभयो। उहाँ किन आउनुभयो, एजेन्डा के थिए भन्ने कुरा ठोस रूपमा बाहिर आइराखेको छैन, तर उहाँको भेटघाट चाहिँ अत्यन्त तीव्र रफ्तारका साथ उहाँले सबैलाई भेटेको देखियो। यो भ्रमण के का लागि हुन सक्छ, के रहेछ? अब प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई निमन्त्रणा दिनुभयो भन्ने खालको समाचार बाहेक उल्लेख्य अर्को सुन्न पनि पाइएन। यसलाई कसरी हेरिन्छ कूटनीतिक रूपमा, यो कस्तो खालको भ्रमण रहेछ हिरण्य सर, बताइदिनुहोस् न।
भारतको नयाँ विदेश सचिव मिश्रीजीको नेपाल भ्रमण यस निम्ति महत्त्वपूर्ण छ कि त्यहाँको नयाँ फरेन सेक्रेटरी र नेपालको पनि नयाँ फरेन सेक्रेटरी हुने बित्तिकै छिमेकी देशमा कर्सी कलहरू गर्छन्। यसैले यो पहिलो असाइनमेन्ट पछिको देशहरू जाने मध्ये छिमेकीलाई महत्त्व दिएर आएको छ। यसैले यो सकारात्मक छ।
तर यसमा सत्ता उलटपुलट, फेरि हेराफेरी, प्रधानमन्त्री, नेपालका प्रधानमन्त्रीमाथिको भारतको अविश्वास आदि इत्यादि कोणबाट पनि धेरै अड्कलबाजीहरू भएका छन्। विशेष गरी भारतीय प्रतिनिधिहरूको भ्रमणपछि चाहिँ नेपालमा सत्ता सङ्कटकै कुरालाई बढी जोड दिएर हेरिने गरिएको छ र यसपालि पनि छिटपुट त्यस्ता चर्चाहरू भएका छन्। यसलाई कसरी लिनुहुन्छ?
यसपालि सत्ता हेरफेर दलपलवाला होइन, सत्ता पहिलो र दोस्रो ठुलो दल मिलेर बनाएको हुनाले धलपलवाला होइन, स्थिर सरकार बनाएको छ र यो स्थिर सरकार भारतको हितको पक्षमा रहोस् भन्ने आशय व्यक्त गर्न पनि आएको हो।
यसमा धेरै शङ्का आशङ्का गरिरहनु आवश्यक छैन, त्यसको अर्थ।
एक त यहाँ आउनै पर्थ्यो नयाँ नियुक्ति पाएपछि, दोस्रो कुरो छिमेकी प्रायोरिटी प्रथम भन्ने कुरामा त्यो व्यवहारबाट पनि साबित गर्नलाई आउनु पर्थ्यो। तेस्रो, नेपालमा हेरफेर भएपछि आफ्नो हित प्रतिकूल नजाओस् भन्न पनि आउनु पर्यो। यसैले यो विभिन्न दृष्टिकोणले यो बहुआयामिक र महत्त्वपूर्ण छ भ्रमण।
ठिक छ, यो उहाँको भ्रमणलाई यति नै छलफल गरौँ, अरू थप के हो विषय आएपछि भरे भोलि थाहा होला, फेरि छलफल गरौँला। पछिल्लो समय बङ्गलादेशको जुन विद्रोह भयो, त्यो विद्रोहमा विशेषतः भारतको सुरक्षा संयन्त्र र भारतीय कूटनीति चाहिँ फेल खायो। त्यसकारणले पनि भारत अहिले बढी अतालिएको छ र छरछिमेकी चाहिएको छ उसलाई अहिले भन्ने खालको कोणबाट पनि मानिसहरूले हेरेका छन्। यो बङ्गलादेशको विद्रोहसँग भारतको सुरक्षालाई लिएर किन विश्लेषण भइरहेछ र यसलाई तपाईँले कसरी लिनुहुन्छ यो बङ्गलादेशको विद्रोहलाई?
बङ्गलादेशको यो विद्रोह विद्यार्थीहरूले सुरु गरेको र आम जनताको पार्टिसिपेसन भएको, पढे लेखेकाहरूले चलाएको आन्दोलन हो र आर्मीलाई सत्ता चलाउन दिएन। युनिस के नोबल शान्ति पुरस्कार प्राप्त गर्ने व्यक्ति अर्थशास्त्रीलाई बोलाएर सरकारको प्रमुख बनाएर चलाएको छ। शेख हसिनाको पक्षमा फैसला गर्ने न्यायाधीशलाई त्यहाँका वकिल र यो सर्वोच्च अदालतका सम्बन्धित प्र्याक्टिस गर्नेहरूले गएर धरना बसेरै राजीनामा गरायो।
र भारतको सेटेलाइट भएर बङ्गलादेश अब बस्दैन भन्ने त्यहाँका आन्दोलनकारीहरूले स्वाधीनताको लागि, सार्वभौम समानताको लागि र जनमुखी सरकार हुनु पर्यो, सत्ता हुनु पर्यो भन्ने देखाउनको लागि यो आन्दोलन महत्त्वपूर्ण छ।
विगतमा श्रीलङ्कामा पनि यस्तो खालको आन्दोलन विद्रोह भयो, तर त्यो विद्रोहले खास नेपालमा त्यत्रो तरङ्ग पैदा गरेन। छलफलहरू भए तर जनस्तरमै एउटा खालको तरङ्ग पैदा गर्न त्यति सकेको थिएन। तर बङ्गलादेशको विद्रोहले चाहिँ आम रूपमै नेपालीलाई पनि तरङ्गित गरेर नेपालीहरू पनि उत्साहित भएको देखियो सामाजिक सञ्जालमा, मिडियाहरूमा। यसलाई कसरी लिनुहुन्छ?
यो स्वाभाविक हो, किनकि 70 किलोमिटर मात्र दूरीमा छ नजिकको। इन्डिया र चाइनापछि त भुटान र बङ्गलादेशै हो नि हाम्रो नजिकको। यसैले सम्बन्धिकताको दृष्टिकोणले नजिकको, अत्यन्त नजिकको छिमेकी हो र चाहिँ नि नेपालले बङ्गलादेशसँग अहिले धेरै बिजुलीको व्यापार गर्ने, बङ्गलादेशलाई दिने बेच्नेदेखि लिएर नेपालमा बङ्गलादेशले विद्युत क्षेत्रमा लगानी ल्याउने, नेपालको बिजुली किन्ने, ट्रान्समिसन लाइन इन्डियाले दिनेदेखि लिएर अहिले हाम्रो र पढ्ने विद्यार्थीहरू धेरै सङ्ख्यामा बङ्गलादेशमा गएर पढिरहेका छन्। यसैले बहुआयामिक सम्बन्ध विकास भइराखेको, त्यो सम्बन्ध अरू विकसित हुने सम्भावनाको द्वार पनि मलाई लाग्छ कि अहिलेको परिवर्तनले गर्छ, किनकि यो परिवर्तनले यो सन्तुलन र छिमेकीसँगको सम्बन्ध अझ फैलाउने कुरा बङ्गलादेशबाट हुनेछ भन्ने मलाई आशा छ।
यसो भन्दै गर्दा नेपालमा चाहिँ जस्तो विद्रोहको प्रभाव चाहिँ पर्ने हो कि भन्ने एक खालको कोणबाट मानिसहरूले आकलन गरेका छन् भने अर्का थरीले होइन, नेपालमा त्यस्तो हुँदैन, किनभने यहाँ युवा जनशक्ति चाहिँ पलायन भइरहेछ, जनसङ्ख्या हाम्रो कम छ बङ्गलादेशको भन्दा, त्यो कम जनसङ्ख्यामध्ये पनि अब आधी जनसङ्ख्या चाहिँ पलायन भएको स्थिति छ, युवा जनशक्ति चाहिँ, त्यसकारणले यहाँ त्यस्तो सम्भव छैन भन्ने एक थरीको विश्लेषण छ। होइन, अब ठ्याक्कै त्यसको असर यहाँ हुन्छ र कतिखेर यहाँ चाहिँ आगो सल्किने हो, यी नेताहरूले सोच्न अनिवार्य छ भन्ने अर्को कोणबाट विषयहरू विश्लेषणहरू भएका छन् र त्यहाँ कता कति आन्दोलनका अभ्यासहरू पनि हुन खोजेका हुन् कि काठमाडौँमा भन्ने देखिन्छ। युवाहरू सडकमा आउने, विद्रोह गर्ने, आन्दोलन गर्ने हल्ला चलिराखेको छ। यसलाई कसरी लिनुहुन्छ? यो प्रभावले काम गर्छ कि गर्दैन भन्ने कुरामा जुन अड्कलबाजी भएका छन्, तपाईँलाई के लाग्छ?
कार्बन कपी नै त हुँदैन जस्ता तस्तै, किनकि यहाँको हाम्रो विशेषता छ, उनीहरूको त्यहाँको विशेषता छ। तर पनि जनविद्रोहबाट सरकार फालिन सक्छ, जनता रिझाउन सकेन र विकृति भ्रष्टाचारका विरुद्ध सच्चिएन भने सत्ता पक्ष जनविद्रोह अवश्यम्भावी छ भन्ने सन्देश चाहिँ महसुस चाहिँ सन्देश प्रवाह चाहिँ भएको छ बङ्गलादेशको ठुलो आन्दोलनबाट।
तर त्यो आन्दोलनलाई लिएर पूर्व प्रधानमन्त्री शेख हसिनाले अभिव्यक्ति दिइन्, अमेरिकाले प्रतिशोधको रूपमा एयरफोर्स राख्न नदिएपछि यो गरौँ भन्ने उनले जसरी प्रतिक्रिया दिइन् र त्यहाँ चाहिँ पाकिस्तानी र अमेरिकीहरूको हात छ आन्दोलनमा भन्ने खालको जुन खालको इन्डियन विश्लेषकहरू र अन्य क्षेत्रका विश्लेषकहरूको कुरा आयो, यसलाई कसरी लिनुहुन्छ?
आंशिक रूपमा त्यो सत्य हो, किनकि हसिनाले डोमेस्टिकली इलेक्टेड अथोरिटेरियन हो उहाँ, तर चाहिँ नि फरेन पोलिसीमा इन्डिया चाइना दुवैसँग राम्रो सम्बन्ध राखेर बिआरआई पनि लागू गर्ने, इन्डियासँग पनि राम्रो सम्बन्ध राख्ने काम गरेका थियो। त्यहाँ चाहिँ नि अमेरिकाले बेस बनाउन मागे पनि हो, उसले नदिएको पनि हो, तर बाहिरले उचालेर मात्र त्यत्रो ठुलो सङ्घर्ष हुँदैन यदि जनतालाई उसले सप्रेसन नगरे भए। एकदम चाहिँ जनतालाई एकदम दमनै गर्न सकिन्छ भन्ने दमनकारी भएको इलेक्सन हुँदाखेरि पनि विपक्षीले भाग नलिएको इलेक्सन, एक किसिमले इन्डियाले मात्र इन्डोर्स गरेको, त्यहाँको जनताबाट व्यापक जनताबाट अनुमोदित नभएको, र चाहिँ आर्मीको त्यहाँको कमान्डर इन चिफ नै उसको भतिजा पर्ने भएको हुनाले उसले चाहिँ उसलाई इन्डिया पुर्याइदियो हेलिकप्टरमा, ज्यान जोगाइदियो। र चाहिँ तर त्यहाँ सेनाको विपक्षमा पनि सेनालाई अपदस्थ प्रमुखलाई गरेर नयाँ सेनापति ल्याएको छ, तर सेनाको शासन चलाउन दिएन। एउटा विशेषज्ञ अर्थशास्त्री नोबल उसलाई ल्याएको छ र युवाहरू पनि त्यो आन्दोलन हाँक्नेहरू पनि क्याबिनेटमा बसेको छ। र अर्कोतर्फ चाहिँ नि अब प्रधान न्यायाधीशलाई पनि हटायो। र यसले गर्दाखेरि के भयो भन्दाखेरि यो विदेशीहरूले मात्र उचालेर भएको होइन, ट्रबलमा फाइदा त हरेक विदेशीले लिन खोज्छ। इन्डियाले पनि हिन्दूहरूमाथि दमन भयो भनेर त्यो फेरि जान सकिन्छ कि पहिले जस्तो हिन्दू खतरेमे भनेर बिजेपी, तर बिजेपीको एक त इन्डियाको अहिले गएको चुनावमा धेरै सङ्ख्या घट्यो र उसले पहिले जस्तो एक छत्र चलाउन सक्ने, आर्मी नै लग्न सक्ने छैन। त्यहाँ अपोजिसनको पनि कन्फिडेन्स लिनुपर्ने। इन्डियामै मुस्लिमहरूको असन्तुष्टि छ, क्रिस्चियनहरूको असन्तुष्टि छ भन्दाखेरि खालि हिन्दूको नाराले अब मनपरी गर्न सक्ने स्थिति इन्डियाको छैन भने त्यो गर्न पनि अहिलेको चाहिँ विद्रोही बङ्गलादेशीहरूले दिँदैन। र अहिले के टार्गेटेड केही हिन्दूहरूलाई गरेको त्यो चाहिँ प्रो हसिना भएको हुनाले मात्र हो, तर सबैलाई टार्गेट बनाएको छैन। किनकि नेपालीहरू सुरक्षित रहे, उनीहरू त हिन्दू र अब बौद्धहरू धेरै छन् नेपालीमा, कि किन उनीहरूलाई छैन भन्दाखेरि हिन्दू विरोधी होइन, उनीहरूलाई सुरक्षित दिएर राखे नि भने अरूलाई पनि चाहिँ त्यहाँ चाहिँ नि अब केही दिनमा त्यो साम्य हुन्छ र यो मबको रुल अन्त भइकन त्यो अर्डरली रुल अफ ल कायम भयो भने त्यहाँ अल्पसङ्ख्यक पनि सुरक्षित हुन्छ, गर्नै पर्छ, सबैलाई सुरक्षा दिनुपर्छ।
ठिक छ, यो सन्दर्भलाई यहाँ गरेर अब नेपालको सन्दर्भमा अहिले जुन खालको समीकरण छ, यो समीकरणलाई चाहिँ दुईटै छिमेकीहरूले त्यति सकारात्मक रूपमा विश्वास गरेको स्थिति होइन भन्ने बाहिर चर्चा छ। त्यो चर्चाका बीच भारतीय विदेश सचिवको भ्रमण भयो। प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई निमन्त्रणा दिनुभयो नेपालका प्रधानमन्त्री केपी ओलीले भन्ने छ। कूटनीतिक रूपमा ओलीले कस्तो सन्देश दिए? दुईटा छिमेकीको अविश्वास यो सरकारमाथि छ भन्ने कुरा कति सत्य हो? यो सरकारको समीकरण अहिले जुन छ, यो गठबन्धन सरकारको गन्तव्य तपाईँ कस्तो देख्दै हुनुहुन्छ?
यो गठबन्धन सरकारको प्रमुख केपी ओली प्रधानमन्त्रीजी फर्स्ट इन्डिया भिजिट गर्नु भएन, अब थाइल्यान्ड जाँदैछ बिमस्टेकको शिखर सम्मेलनमा भाग लिनलाई, त्यसपछि युएन अमेरिका जाने कुरा छ। अब त्यसले फर्स्ट इन्डिया भएर जानुपर्छ भन्ने कुरा टोड्न चाहेको छ। र अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि इन्डिया चाइना दुवैसँग
तर त्यो बिमस्टेक पनि आखिरी भारतकै इन्ट्रेस्ट भएको हुनाले त्यो भारतै हो, त्यो कुनै अर्को देशको भ्रमण भन्न मिल्दैन। बिमस्टेकको बैठक हो, त्यो बैठकको स्थान त्यहाँ भएको हुनाले हो। त्यो नभए त्यो बैठकको स्थान अन्त भएको भए, अन्त भारतमै पनि भएको भए त्यहाँ हुन्थ्यो। त्यसलाई पहिलो भ्रमण मान्न सकिँदैन भन्ने कोणबाट पनि मानिसहरूले भनेका छन्। तपाईँ के भन्नुहुन्छ?
नेगेटिभली मात्र हेर्ने हो भने भन्न सकिन्छ, तर अर्को देश पनि जाँदैछ नि त्यो त संयुक्त राष्ट्रको उसमा
त्यहाँबाट अर्को देश पनि जाने भएको हुनाले चाहिँ अर्थ राख्छ भन्ने हो।
भएको हुनाले उसले चाहिँ नि इन्डियै फर्स्ट भएर जानुपर्छ भनेन, तर त्यहाँ गएर पनि भेट्ने त इन्डियाको प्राइम मिनिस्टरसँग भेट्दैछ साइड लाइनमा। र यहाँ पनि यो मिस्त्री थ्रु निम्ता उसलाई मोदीजीलाई दिएकै छ। यसैले प्राइम मिनिस्टर जो भए पनि इन्डियासँग चाहिँ सम्बन्ध राम्रो बनाउन कोसिस गर्नुपर्ने नेपालको स्थिति छ र त्यो कुरामा ओलीजीले पनि प्रयास अवश्य गर्छ।
अविश्वास भन्ने कुरा चाहिँ जुन छ नि चर्चा, दुईटै छिमेकी चीन र भारतको, विशेष गरी चीन भारतको अविश्वास, किनभने अमेरिकीहरूले मिलाइदिएको समीकरण हो यो भन्ने कोणबाट बाहिर मानिसहरूले चर्चा गरेका छन्। ओली सरकारमाथि त्यो खालको आरोप छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
मलाई त्यसो लाग्दैन। दुईटा ठुला दल मिले जो एउटा परम्परागत रूपले चाहिँ पश्चिममुखी उदारवादी प्रजातन्त्र मान्ने छ। अर्को चाहिँ चीनसँग पनि राम्रो सम्बन्ध राख्ने, कम्युनिस्ट वर्ल्डसँग राम्रो सम्बन्ध राख्न चाहने एमाले पनि छ, जसले नाकाबन्दीको बेला नेपाल को लागि पारवाहन र ट्रान्जिट एन्ड ट्रान्सपोर्ट, पारवाहन र ट्रान्सपोर्ट यातायातको सम्झौता चाइना गएर गरेको थियो। बिआरआईलाई अगाडि बढाउनु त काङ्ग्रेसले पनि कमिट गरेको छ र एमाले पनि गरेको छ। यसैले अब दुवैसँगको सम्बन्ध कसैले चाहिँ नि चाहँदैमा यो समाप्त हुँदैन, बढ्छ। यति हो कि कसैको गुटमा नेपाल जान मिल्दैन पनि, जान हुँदैन पनि, जाने यो ओलीले त्यस्तो ब्लन्डर गर्दैन कुनै पक्षमा जाने
भनेपछि यो बाहिर आएका चर्चाहरू खालि एउटा चर्चाका लागि मात्रै हुन्, त्यस्तो असन्तुलित स्थिति होइन।
होइन।
तपाईँले यसो भन्दै गर्दा नि अर्को अनौठो पक्ष चाहिँ मानिसहरूले के भनिरहेछन् भने समग्रमा नेपालको राजनीतिमा विगतदेखि भारतीय प्रभुत्वले चाहिँ लपेटिरहेको स्थिति हो, तर अहिले चाहिँ अमेरिका नै दक्षिण एसियामा, सिङ्गो दक्षिण एसियामै अमेरिका हाबी भइदियो। यसले चाहिँ अब भारतको अस्थिरताको, नियन्त्रित अस्थिरताको खेल र तपाईँको प्रत्यक्ष हस्तक्षेपबाट चाहिँ अब दक्षिण एसिया पनि मुक्त हुने, दक्षिण एसियाका उत्पीडित देशहरू पनि मुक्त हुने प्रक्रियामा छन् र अमेरिका पनि एक्टिभली अगाडि आयो, यो यसले कस्तो अर्थ राख्ला भन्ने कोणबाट पनि मानिसहरूले हेरेका छन्। तपाईँ के भन्नुहुन्छ यसलाई?
म त के भन्छु भन्दाखेरि छरछिमेकी देशहरूमा मात्र अमेरिका हो र इन्डियामै अमेरिकाको भूमिका बढिया छ र अमेरिका एक्टिभ नभएको भए यसपालि चाहिँ मेजोरिटी गुमाउने के थिन मात्र भयो नि बिजेपीको मेजोरिटी। किन भन्दाखेरि मुस्लिम्सहरूलाई हिन्दूहरूको अधिनायकवाद चलेर क्रिस्चियनहरूलाई भेटघाट गर्यो, त्यो ठिक गरेन भन्ने थियो। केजरीवाललाई पक्रेपछि त ओपनली वक्तव्य दियो अमेरिकाले, यो ठिक गरेन भनेर। यसैले काश्मीरको इस्युमा इन्डियासँग उनीहरूको मतभेदै छ। यसैले इन्डियामा डेमोक्रेसी भएन, हिन्दूक्रेसी भयो भन्ने कुरा त अमेरिकालाई उठाएर त्यसको प्रतिकूल असर पर्यो। यो गान्धी फ्यामिलीलाई त ब्याकअपै गरेको थियो। यसैले यो अरू ठाउँमा अमेरिकाको एक्टिभिटी बढ्यो भन्ने कुरा होइन, अब इन्डियाभित्र एक्टिभिटी बढेको छ र त्यसको प्रतिकूल असर मोदीको यो प्रचण्ड बहुमत नपाउनुको एउटा कारण त्यो पनि भयो।
भनेपछि यहाँ छरछिमेकी उत्पीडित अन्य छिमेकीलाई मात्रै होइन, भारतलाई पनि अमेरिकाले एक खालको बसमा चाहिँ राखेको छ भन्ने कुरा हो।
सबै देशलाई बसमा अमेरिकाले राख्छ, कसैको स्वाधीनतै हुँदैन भन्ने कुरा होइन, कन्ट्राडिक्सन छ अमेरिका र चीन विरोधी कुरामा चाहिँ नि समानता छ, अरू कुरामा चाहिँ इन्टरनल डेमोक्रेसीको कुरामा, ह्युमन राइट्सको कुरामा, जातीय चाहिँ समानताको कुरामा मतभेद छ।
छ। हिरण्य सर, यो मतभेदका बीच चीन विरुद्ध रुस विरुद्ध चाहिँ एकमत, तर अब अरू कुरामा चाहिँ उनीहरूको आफ्नो इन्ट्रेस्ट छ भन्ने कुरा हुँदै गर्दा यो कुरा चीनले पनि नजिकबाट बुझेको छ। अमेरिका चीन अहिले लगभग प्रतिस्पर्धाको एउटा आम्ने सामने स्थितिमै हो। अब रुस त भिडिराखेकै छ। त यस्तो बेला विशेष गरी अब हामी दुईटा छिमेकीमा चीन नजिक छिमेकी भएको हुनाले रुसको सन्दर्भलाई नराखिकन हेर्दा चीनको भूमिका के हुने देख्नुहुन्छ? अब यो परिस्थिति त बुझेको छ नि चीनले पनि,
चीनले तिनवटा काम गर्छ। एउटा जोसुकै सरकार आए पनि त्योसँग राम्रो सम्बन्ध नेपालको सरकारसँग राख्छ, एक। दोस्रो, राजा फालिएपछि चीनले धेरैवटा पार्टीसँग सम्बन्ध राख्ने, कम्युनिस्टसँग मात्र होइन, गैर कम्युनिस्ट काङ्ग्रेससँग पनि भाइचारा सम्बन्ध छ उसको, काङ्ग्रेसलाई पनि बोलाएको छ। अब हुँदा हुँदा मधेसी पार्टीको सम्मेलनमा पनि आफ्नो भाइचारा प्रतिनिधि पठाइदिएको छ र उनीहरूलाई पनि बोलाएको छ। अहिले विभिन्न पार्टीहरूको डेलिगेसन चाइना गएको गएछ। यसैले बहुदलीय सम्बन्धको विकास र विस्तार चाइनिज कम्युनिस्ट पार्टीको नयाँ फरेन पोलिसी हो नेपालप्रति।
तर त्यो नै असफल नीति हो चीनको, असफल छ चीन नीति नेपालमा भन्ने तर्क पनि छ। तपाईँ के देख्नुहुन्छ, चीन नेपाल नीतिमा असफल बन्दै गएको हो?
14वटा नाका खुल्यो। सबभन्दा अहिले चाहिँ नि त्यो उत्तरी भेगमा 15वटा जिल्ला छ, त्यहाँ चाइनाले डाइरेक्टली सहयोग गर्ने त्यहाँको त्यो 15वटा जिल्लाको बोर्डर डेभलपमेन्ट। अब यो कुरा भएको छ, ट्रेड खुल्या छ, यति ठुलो डेलिगेसनहरू एक्सचेन्ज भएको छ र भने त्यो चाहिँ नि असफल भन्ने कुरा होइन, विकास हुँदै गएको छ।
यसमा नेपालमा चाहिँ अब रुसको उपस्थिति पनि बलियो हो विगतमा, बिचमा के यताउता भए पनि अहिले रुसको पनि इन्ट्रेस्ट चाहिँ नेपालमा बलियोसँगले रुसको उपस्थिति पनि छ। रुसी भूमिका पनि अब नेपालले नजरअन्दाज गरेर जान सक्ने स्थिति छैन भन्ने कोणबाट रुसको उपस्थितिलाई पनि प्राथमिकताका साथ नेपालमा चर्चा हुन थालेको छ। तपाईँ के देख्नुहुन्छ?
अवश्य त्यो ठुलो महाशक्तिमध्ये एक हो, जसले अब युक्रेनमा न्याटो जोइन गर्न लागेको हुनाले मिलिट्री अपरेसन गरे हो र चाहिँ वास्तवमा चाहिँ युक्रेन भने चाहिँ ब्याटल ग्राउन्ड मात्र हो, त्यो चाहिँ न्याटो र रुस बिचको द्वन्द्व हो। र अब न्याटोलाई पश्चिमतर्फ आउने बाटोलाई उसले छेक्या छ। रुसको विरुद्ध है न्याटो जोइन गर्दिनँ भन्यो भने जुन बेला पनि फर्कन सक्छ। त्यो नफर्क्या हुनाले, न्याटो जोइन गर्छु गर्छु भन्ने हुनाले पनिसमेन्ट गर्न गएको हो र उसले आफूलाई ब्ल्याक सी जाने बाटो पनि खोजेको छ। अहिले चारवटा रुसी मूलका जनता बढी भएको प्रान्तहरू आफूमा गाभिया छ र ब्ल्याक सी जाने बाटो खुल्ने स्थितिमा ऊ रहेको छ।
त्यहाँको सन्दर्भ त्यो हो, तर मैले नेपालको सन्दर्भमा रुसको उपस्थितिको कुरा मैले गर्न
नेपालको सन्दर्भमा हो भने अहिले अप्पर हाउसको अध्यक्षलाई बोलायो र यो इस्ट वेस्ट ट्रेनदेखि लिएर यो अर्को बाल क्यान्सर अस्पताल बनाउनेदेखि लिएर धेरै सकारात्मक प्रोजेक्टहरूको प्रस्ताव राखेका छ। नेपालले जवाफ दिएको छैन। एमसिसी मानसिकता बोकेका सत्ताधारीहरूले रुसको महत्त्वलाई बुझाएको छैन, जुन महत्त्व इन्डियाले पनि बुझाएको छ, चाइनाले पनि बुझाएको छ। हाम्रा दुईवटा छिमेकीको चाहिँ असल सम्बन्ध रुससँग हुने, हामी चाहिँ टाढा रहने, अमेरिका रिसाउँछ कि भनेर भोटिङमा पनि एगेन्स्टमा रुसको आएको, तेस्रो भोटिङमा मात्र बल्ल चाहिँ नि इन्डिया चाइनाले हकारेपछि उसले चाहिँ ह्युमन राइट्स काउन्सिलबाट निकाल्ने कुराको विरुद्धमा भोट हाल्यो, रसियालाई फाइदा हुने गरिकन। र अहिले क्रमशः अब रसियासँगको सम्बन्ध सुध्रिने अवस्था आयो। एउटा नयाँ थप इस्यु आयो, त्यो हो नेपाली मूलका मान्छेहरू पनि त्यसको सेनामा, त्यो त इन्डियन मूलका पनि त्यहाँ पुगेको रहेछ। अस्ति मोदी जाँदाखेरि उनीहरूलाई फर्काउनलाई मन्जुर गराए। नेपालले त्यस्तो स्ट्रङ लबी गर्न सकेका छैन र उनीहरू के भन्छ भन्दाखेरि हामीले किडन्याप गरेर लग्या होइन, पैसा तिरेर आएको हामी कहाँ, इन्डिभिजुअली चाहिँ एग्रिमेन्ट गरेर गएको। यसरी भर औ अस्त्रु पठाउनु पऱ्यो भने पनि पठाउँछु एम्बेसी मार्फत, पैसा तिर्नु पऱ्यो भने पनि तिमीहरू त्यहाँसम्म उसको परिवार आउनु नपरोस्, नेपालको एम्बेसी मार्फतै यहाँ चाहिँ पैसा पठाएर क्षतिपूर्तिहरू दिन्छौँ। र अमेरिकामा गोर्खाली छ, कतारमा छ, युएईमा छ, फ्रेन्च लिएजों आर्मीमा त 200 वर्षदेखि छ। विदाउट एग्रिमेन्ट पनि दर्जनौँ देशमा चाहिँ गोर्खाली छ भने इन्डिया यो चाहिँ Gorkhali first great war second great वारमा popular brand name हो। सेकेन्ड ग्रेट वारमा त रसियन र गोर्खालीले सँगै लडेर हिटलर हराएको हो नि। यसैले यो त्यो गोर्खाजहरू अरू सबैले युज गर्न पाउने, रसाले मात्र पाउँदैन भन्ने नै एउटा गलत मानसिकता छ। कि त रसा लगायत सबै ठाउँबाट चाहिँ गोर्खाली बन्द गर्नु पऱ्यो, इन्डिया र बेलायतबाट पनि, होइन भने यो एउटाले पाउने अर्कोले नपाउने भन्ने यस्तो भेदभाव चाहिँ हुनु भएन। र as a non align country म त के भन्छु भन्दाखेरि अब यो भाडाको सिपाही भएर जाने युगको अन्त गरौँ, शान्ति सेनामा मात्र सङ्ख्या बढाएर पठाउँ महिलासहित।
हिरेन सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्रमा रुससँगको सम्बन्ध त्यति बलियो बनाउन नेपालले नसके पनि सम्बन्ध सुधारोन्मुख छ भन्ने कुरा तपाईँले राख्नुभयो। जाँदा जाँदै जे खालको आजको वर्तमान राजनीतिक परिस्थिति छ हामीसँग नेपालमा, अब कस्तो देख्नुहुन्छ गन्तव्य, कता जाने देख्नुहुन्छ नेपालको राजनीतिक परिस्थिति?
अब विश्व राजनीति पनि बहुध्रुवीय हुँदैछ। अमेरिकाको हैकमको एक ध्रुवीय विश्व ओह्रालो लाग्यो, अब छैन। अर्को कुरो देश नेपालभित्र पनि चाहिँ दुईटा ठुला दल मिलेर स्थिरता दिएको छ र संविधान संशोधनको इस्युलाई पब्लिक डिबेटमा निकालेको छ। त्यो राम्रो पक्ष छ, स्थिरता दियो, ऊ पनि दियो, साना दलको ब्ल्याकमेल अब चल्ने भएन। तर चाहिँ ठुला दलको हैकमलाई चाहिँ आफै उहाँहरूले नियन्त्रण गर्नुपर्छ। ठुला दल यो 5 वर्ष भयो भने मुद्दा नलाग्ने भ्रष्टाचारको योदेखि लिएर भ्रष्टाचारीलाई जोगाउनेको लागि गठबन्धन भयो भन्ने आरोप छ, त्यो चाहिँ सत्य साबित नहोस्। यसैले सबैलाई कारवाही हुने, जो जसले जसको पालामा गल्ती गरेको छ त्यो चाहिँ त्यो बन्देज 5 वर्षको पनि हुँदैन। त्यसतर्फ गयो भने सच्चिनी, सुध्रिने र सर्वदलीय सहमतिद्वारा संविधानको संशोधनतर्फ जानुपर्छ। नत्र अप्पर हाउसमा त आफ्नो पुग्दैन। सर्वदलीय सहमति नभइकन खालि नारा मात्र हुन्छ, संविधान संशोधन वास्तवमा हुँदैन। अहिले ट्रान्सपेरेन्सी उसको चाहिँ नि सहमति तिनटै पार्टीको अपोजिसनको पनि लिएर गरेको छ भने त्यो त्यस्तो राम्रो थालनी अब संविधान संशोधनमा पनि जाओस्।
हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।